हेलो नमस्ते, म स्पेसल एजुकेटर बबिता कोइराला। आज म नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ म हजुरहरूलाई पिक्चर एक्सचेन्ज कम्युनिकेसनको बारेमा चाहिँ जानकारी दिँदैछु, जुन कुरा चाहिँ हाम्रो अटिजम भएको बालबालिकाको लागि चाहिँ एकदमै हेल्पफुल रहन्छ सिकाउनको लागि पनि र बच्चालाई उनीहरूलाई चाहिँ लिनको लागि पनि र हामीले दिनको लागि पनि सजिलो, एकदमै हेल्पफुल रहेको छ। हजुरहरूले पनि आशा छ हजुरहरूलाई यो भिडियोले केही हदसम्म चाहिँ हेल्प गर्ने नै छ। हामीले चाहिँ जति पनि हामीले मुखले भर्बल्ली भनिरहेका हुन्छौँ, हामी यहाँ जाने, हामी त्यहाँ जाने, हामी यो गर्ने भनेर है, हामीले बोली सँगसँगै चाहिँ उनीहरूलाई पिक्चर है, जस्तो यसरी हामीले पिक्चर बनाएर हरेक कुराको चाहिँ पिक्चर बनाएर चाहिँ हामीले त्यो पिक्चरसँगै हामीले बोलिदियौँ भने चाहिँ बच्चालाई सजिलो हुन्छ, उनीहरूलाई चाहिँ सजिलो हुन्छ। जस्तै मैले इक्जाम्पल दिएँ, बच्चालाई हामीले पार्क लिएर जाँदैछौँ घुमाउन है, हामी चाहिँ प्रिपेयर भइसकेका हुन्छौँ, आज हामी त्यहाँ जान्छौँ, त्यहाँ गएर यो गर्छौँ, यो खान्छौँ अनि घर आउँछौँ। तर हाम्रो बच्चाहरूलाई त्यो कुराको जानकारी हुन्छ त? हुँदैन। अनि हामी फटाफट रेडी गरिदिन्छौँ अनि लिएर जान्छौँ। अनि बच्चालाई मलाई कहाँ लिएर गएको होला, म त्यहाँ कति समयसम्म बस्ने, मैले त्यहाँ के के गर्ने, केही आइडिया हुँदैन। जस्तै मलाई कसैले ल त फटाफट रेडी हो हामी जाऊँ कतै भनेर भन्यो भने अब मलाई कति मतलब कस्तो गाह्रो हुन्छ नि त, कहाँ लिएर जान लागेको, त्यहाँ के गर्न लिएर जान लागेको, त्यहाँ म कति समयसम्म बस्छु भनेर मलाई जति छटपटी हुन्छ हाम्रो बच्चाहरूलाई पनि त हुन्छ। हामीले चाहिँ उसलाई के थाहा, उसले बुझ्ने होइन भनेर हामी कति भन्दैनौँ क्या। त्यो नभन्दाखेरि हामीले लिएर गएको ठाउँमा बच्चाहरूले बिहेभियर सो गर्ने, हामीलाई गाह्रो हुने, अनि हामीले तुरन्तै लिएर आउँछौँ, कस्तो छ, कहीँ लिएर गयो, कहीँ पनि सेटल हुँदैन, कहीँ बस्दैन भनेर हामी रिसाउँछौँ है। रिसाउनु स्वाभाविकै हो, तर हामी सोचौँ त, अघि मैले भने जस्तै हामीलाई पनि त्यसरी कसैले केही नभनिकन लिएर गयो भने हामीलाई कति गाह्रो हुन्छ, हाम्रो बच्चाहरूलाई पनि त्यही हो है। त्यही भएर चाहिँ हामीले हरेक कुराको चाहिँ उनीहरूलाई इन्फर्मेसन दिउँ, इन्फर्मेसन दिनु चाहिँ जरुरी छ र उसले जान्न पाउनु पनि उसको अधिकार हो नि त। हामी न्युरोटिपिकल बच्चालाई ल हामी यता जाउँ, हामी यसो गरौँ भन्दा उसले झट्ट बुझ्छ भने हाम्रो बच्चाहरूलाई अलिकति समय लाग्ला, हुनसक्छ। हामीले अघिल्लो दिनदेखि नै उनीहरूलाई चाहिँ भन्दै सुनाउँदै गरौँ, हामी भोलि यहाँ जाने, हामी यो यो गर्ने भनेर हो। त्यसै गरी चाहिँ एउटा यो पिक्चर एक्सचेन्ज पनि एकदमै हेल्प गर्छ। मसँग चाहिँ मैले इक्जाम्पलको लागि चाहिँ यो पिक्चर लिएर आएको छु। जस्तै उसलाई हामीले के काम गराउँदैछौँ है, जस्तै उसलाई टोयलेट गर्न गाह्रो छ भने हामीले फर्स्टमा टोयलेट गर्ने, त्यसपछि चक्लेट खान पाउँछ। यो भनेको उसलाई क्लियर भयो, मैले टोयलेट गरेँ भने मैले चक्लेट खान पाउने रहेछु। यसरी हामीले हरेक कुराहरूको चाहिँ यसरी पिक्चर थ्रु कम्युनिकेसन गऱ्यौँ भने चाहिँ बच्चालाई बुझ्न पनि सजिलो हुन्छ अनि हामीलाई सिकाउन पनि सजिलै भयो। हामीले यसरी हरेक कुराहरूको चाहिँ पिक्चर निकालेर चाहिँ गर्ने गरौँ। योबाट चाहिँ बिस्तारै कतिको चाहिँ के हुन्छ भने किन पिक्चर देखाइरहनु, झन् त्यसैमा ऊ डिपेन्ड हुन्छ, त्यसैमा बानी हुन्छ, अनि उसले कहिले बोल्ने भन्ने प्रश्न पनि आउँछ। अनि यो प्रश्न पनि स्वाभाविकै हो। पिक्चर मात्रै देखाउने हो भने त उसलाई कहिले इम्प्रुभमेन्ट गर्ने, उसलाई कहिले सिकाउने भन्ने पनि हुन्छ। र म यसमा के भन्छु भने पिक्चर देखाउनु चाहिँ कुनै गलत कुरा होइन, नराम्रो कुरा होइन। यसले चाहिँ बच्चाहरूलाई क्लियरली बुझ्न सजिलो हुने भएकोले हामीले यो सँगसँगै वर्ड पनि त दिइरहेका छौँ। यसमा हामीले चक्लेट भनेर यहाँ चक्लेट लेखिदिने ठुलो अक्षरमा है। अनि त्यसपछि बिस्तारै बिस्तारै उसले बुझ्दै गएपछि यो पिक्चर हटाएर त्यो चक्लेट मात्रै लेख्यौँ भने पनि बच्चाले बुझ्छन् है। अनि बिस्तारै त्यो चक्लेट पनि हटाइदिने, यो पिक्चरै हटाइदिने, भर्बल्ली नै ल टोयलेट जाऊ अनि त्यसपछि चक्लेट खान पाउँछौ है भनेपछि त बच्चाले बुझ्यो नि त। मैले चाहिँ भन्न खोजेको फर्स्ट फेजमा चाहिँ जब बच्चा अर्ली लर्नर हो, उसलाई चाहिँ बेसिकदेखि नै सिकाउनु छ भने चाहिँ हामीले यसरी सिकाउँ भन्न खोजेको हो है। अनि बिस्तारै बिस्तारै हामीले पिक्चरलाई फेड गर्दै अनि हामीले वर्डसँग चाहिँ फेमिलियर गर्ने हो नि त। त्यही भएर सुरुमा यो पिक्चर युज गर्न चाहिँ नहिचकिचाउनु होला। मैले कति धेरै प्यारेन्ट्सहरूलाई देखेको छु पिक्चर युज गरेर गर्नु भन्दाखेरि चाहिँ अब टोयलेटको केसमा पनि टोयलेट ट्रेनिङ कति गाह्रो छ नि त बच्चाहरूलाई। अनि त्यसपछि टोयलेटको पनि यो पिक्चरहरू चाहिँ हामीले दुई तिन ठाउँ घरमा, हाम्रो बेडरुममा, हाम्रो टोयलेट बाहिर यसरी टाँसेर उसलाई एभ्री टाइम टोयलेट जाँदा यसरी टोयलेट भनेर पोइन्ट गराएर लग्यौँ भने उसलाई पनि त बुझ्न सजिलो भयो। उसले बिस्तारै होला हामीलाई सङ्केत गर्छ, मलाई टोयलेट लाग्यो भनेर उसले पोइन्ट गर्न सक्छ। कति धेरै फाइदा छ नि त यसको। अनि त्यसपछि बिस्तारै ऊ आफै टोयलेट जाने हुन्छ के। सो यसरी पिक्चर युज गर्नुभन्दा चाहिँ पिक्चरमा बानी गरायो भने पछिसम्म त्यही हुन्छ। म त पिक्चरमा गर्दिनँ, मुखैले बरु जा भन्छु भन्नुहुन्छ। मुखैले भन्दाखेरि पनि त ऊ डिपेन्डेन्ट हुन्छ हामीमा। ठुलो भइसक्दा पनि उसले हामीलाई सोध्नै पर्ने, उसले हामीले टोयलेट जाऊ भनेर मात्र उसले टोयलेट गर्ने हुन्छन् के। त्यसमा हामी डिपेन्ड गर्नुभन्दा त हामीले पिक्चर युज गरेर बिस्तारै पिक्चर फेड गऱ्यौँ भने त ऊ हामीमा पनि डिपेन्ड भएन नि त। सो धेरै फाइदा छ हाम्रो अटिजम भएको बच्चाहरूको लागि त यो पिक्चर त एकदमै हेल्पफुल, एकदमै आवश्यक कुरा हो के। त्यही भएर हजुरहरूले चाहिँ यसलाई बुझ्ने कोसिस गर्नुहोला। पिक्चर एक्सचेन्ज कम्युनिकेसन, पिक्चर चाहिँ धेरै नै फाइदाकार छ हाम्रो बच्चाहरूको लागि है। सो पिक्चरलाई चाहिँ होइन, पिक्चरको बानी हुन्छ होइन, बानी बिस्तारै हामीले हटाउँदै जाने हो नि त, सधैँभरि यसलाई राख्ने होइन नि त, बिस्तारै अपडेट गराउँदै जाने हो। उसले पोइन्ट गर्न थालिसकेपछि हामीले टोयलेट जे होस् वर्डमा गइसकेपछि हामीले टोयलेट मात्रै लेख्न सक्यौँ, यो पिक्चर हट्यो। अनि बिस्तारै बिस्तारै ऊ आफै टोयलेट जाने हुन्छ। टोयलेटको केसमा मात्रै होइन, हरेक कुरामा चाहिँ हामीले यसरी डिल गर्न चाहिँ सक्छौँ है त। सो आजको कुरा थियो पिक्चर एक्सचेन्ज कम्युनिकेसन। पिक्चरको चाहिँ फाइदा के हो त, पिक्चर किन युज गर्नुपर्छ त भनेर चाहिँ मैले एउटा सानो भिडियो बनाएँ। हजुरहरूलाई कतिको यसले हेल्प गर्छ है, मलाई कमेन्टमा लेखिदिनु होला। अनि हजुरहरूलाई कस्तो कस्तो भिडियोहरू चाहिएको छ मैले जाने अनुसार चाहिँ म हजुरहरूलाई दिने कोसिस गर्ने नै छु। आजको लागि बाई बाई।